पाक्दैछ भारभरि सुकुडी। यो सुकुडी चाहिँ मैले लाने हो। सुक्दैछ।
अनि यहाँनिर सुप बन्दैछ हड्डीकुडी र तामाको।
Oh my God, यसलाई चाहिँ के भन्छ भनेदेखि होइन, buff bone marrow mix with meat, mix meat buff with bone marrow with तामा। यो हो नि त पारा, गाउँले पारा।
हाम्रो दाजुले बिहानदेखि खोजेर ल्याएर भैँसी काटेर ल्यायो।
हाम्रो बज्यूको गाडी नै गाइजहरू, यस्तो मजाले बज्यूले फुलहरू रोप्नु भएको छ, यस्तो राम्रो। यहाँ ए यस्तो रोप्नु भएको रहेछ फुलहरू। मम्मीले गाउँमा मान्छे बिगार्दो रहेछ गाइजहरू होइन, कसरी भन्नुहुन्छ भने त ऊ तल बज्यू खन्दै हुनुहुन्थ्यो। यहाँ हाम्रो बज्यू हुनुहुन्छ, खन्दै हुनुहुन्थ्यो। जाऊँ न तल कसैलाई खान जाऊँ कि जाऊँ जाऊँ कि जाऊँ, कसैले बोकिराख्नु भएको छ नि त। सानो ल्याएको कसैले हाम्रो लुम्दे फुपूलाई पुऱ्याउनु जाँदैछौँ कि रक्सी, अनि कसैले खान जाऊँ कि जाऊँ भन्दा गाउँ बज्यूलाई बिचरा गाउँ तल लानु भने लाग्नुभयो। चम्किँदै चम्किँदै साथी रक्सी खाने साथी के आफूले लगेर गएको कसैले, अनि ल कसैले खान हिँडाएको। अब
हुँदैछ।
ए तिम्रो त भत्तै बनाएको छ, मेरो त निकै हुँदैन त देवी।
ल्या अस्ति राखेँ।
राखे निस्केको
अँ यी पुरा घाउै घाउ छ, राखेन।
म त राखे जान्नु साके जान्नु, त्यो जति खुट्टाले नभएर
हामी चाहिँ यहाँ साइली फुपू बस्नुहुन्छ तल। यो घर साइली फुपूको छ, त्यहाँ बस्छौँ है।
खाइदियो होला नि।
हामी चाहिँ त्यहाँ जाँदैछौँ गाइसहरू।
अब यो पानी पसेको पसेकै खाँदा होला नि रोपा यो पानी भएर।
पानी त यहाँ त सस्तो छ नि है।
अहिले पानी परेर नि 3 वर्ष भयो पानी पर्न थालेको, नभए त पानी त खुर्सानी
त्यही त नि, पानी कति झगडा पर्थ्यो पानीको बारेमा।
कम्ता मान्छेहरू लड्थ्यो त।
पानी यस्तो छ जङ्गल। घरबेटी छ कि छैन?
खै कहाँ पुगेको छ कि
खै वस्तुहरू रहेछ यहाँ।
कोही नछ, कोदो रोपिहालेछ।
कोदो पनि रोपिसकेको छ त नि।
ए अँ काम गर्ने राक्षस हुन्छ त्यो, एकछिन बस्दैन लुङ्गे।
फुलबारी बिस्तारै आउनु बज्यू।
ल र त घाँस काट्नु गयो होला हौ जेठी।
डोको पनि छैन, कहाँ जान्छ त्यो?
खोइ कोनि त कता जान्छ, यहाँ भाँचिराख्यो बारीमा।
फुपूको घर फुलबारी।
हो र ऊ चाबी छ,
खै ढोका खोलौँ न। ए गार्डनहरू बनाएर
जुत्ता त छ त।
चाय। हेलो घरबेटी, ए घरबेटी, घरबेटी त घरभित्रै परेछ माथि।
के थाहा भयो आफ्नो आफ्नो काम गर्छ नि,
ल ल सन्चो हुन्न क्या? ए त्यही त आएको त यहाँ बलिरहेछ, फेरि किचन यता बनाउनु भएको रहेछ।
एउटा कम्पनी हुन्छ कि
म अस्ति आएको। सन्चै हुनुहुन्छ? तर सन्चो हुनुहुन्न रहेछ। सन्चै हुनुहुन्छ अरे, सन्चो हुनुहुन्न भन्ने देख थाहा भयो भाइ। नमस्कार गरौँ न है। खुट्टा त झोल्नु पर्दैन ल। वा वा बिरामी मान्छे।
के
घर चाहिँ यस्तो दामी बनाउनु भएको रहेछ।
फोन सोन गर्नुपर्छ।
रोज हो
मन्दिर पठाउँथेँ नि मैले। अब के थाहा र, अस्तिको दिन पो आमाले पो खुट्टा दुख्छ अरे भने हिजो आमा पनि गएको अस्तिको दिन।
बिरामी परिराख्नु भएको रहेछ, थाहै थिएन।
उयो भर्खर
अँ खुट्टा दुख्छ अरे भने।
होइन। अनि ढाडमा नसो च्यातिएको छ भने कुम्बर नै
कस्तो दामी छ भ्यू गाइस।
किन माथि राखेको त?
कत्रो केरा रहेछ हौ।
त्यहाँ राख्नु
फेरि नहेरी बस्नु भएको?
पाडेलाई त्यहाँ राख्नु लगाए।
म बास्ना आइरहेको छ त आना केराको त।
लु
त्यो खाटमाथि राख्नु न तल, काटेर पकाइदिनु।
म कत्रो केरा हो यहाँ हेर्नु न, हाम्रो साइली फुपूको केरा गाइस। आमा ब्ल्यात्तै भइसकेको छ त।
प्याकै भइरहेछ कि।
कस्तो दामी रहेछ।
सबै कुहेछ
यो आफ्नै घरको होइन त?
आफ्नै घरको नि कसलाई काट्नु लगाएर गरेको।
अन्त देखेको त खाइहाल्नु रे त, के लाग्दैन नि लुम्दै।
सिसी गर्नु
के लाग्छ र यहाँ? के लाग्दैन।
कसो कता लुम्देको साथी ल्याएर खाइदिएन छ बादरले।
बाबै हामी नझरेको भए त
हिजो खोज्दैछ भनेको बाइले हो।
म थपाउँदिनँ त्यहीँ।
को आउँथेछ?
आउँदैछु हजुर।
लुम्दै यसो बादर ल्याएर कोठेभरि हेर्दै थियो भनेको बाई यो खोजिन्छ को।
औ तल चाहिँ
ठाडो बनाउँ न है।
कसरी काट्नु हौ?
ठाडो नै हो,
छन् फ्यात्त पुत्त भएको छ, खाँदै आएर
एक्लो मान्छे बिचरा एक्लै बस्नुहुन्छ।
एक्लै होइन।
मान्छे भन्दा ठुलो केरा छ।
भिटामिन पुगेन भन्छ डक्टरले, घरमा भिटामिन कुहिरहेछ।
कुहिरहेको छ मान्छे भन्दा ठुलो केरा।
मान्छेभन्दा ठुलो त के हुन्थ्यो र यो, तर मभन्दा जाने बित्तिकै त 50 केजी थिएँ मुना हस्पिटलमा, आउने बेला त घटे पो छु।
कस्तो छैन त।
डक्टर पनि हाँस्यो,
है।
जुत्ताले 50 केजी होला भनेर सानो चाहिँ जोख्छ नि त, जोखी त हुँदैन नि त। अनि फेरि आउने बेला त के भन्यो भने त फेरि जोखेको त 48 केजीमा
के बाक्लो यो फलेको?
ए
घट्नु पो भएछ भन्छ।
त्यत्रो।
बिरामी भएपछि अनि घट्छ नि त।
बिरामी चाहिँ त्यहाँ।
हामी चाहिँ यहाँनिर आएर पनि अब कसैले मम्मीले पनि पाउनुभयो, मैले पनि पाएँ। अब यहीँ बस्नु ल लुम्दे, घरबेटी आमी टेक केयर गर्नु, भिटामिन खानु ल,
यो पो नेपाल आउनु पऱ्यो, यस्तो सानो खालको फुल क्या।
राम्रोसँग बस्नु।
3 वर्ष भयो होला यो त।
अब हिँडेको हाम्रो फुपूको घर चाहिँ एकान्तमा पर्छ तल, गाउँमै हो कि मेरो साइली फुपू चाहिँ। अनि यहाँनिर एकान्तमा खेतहरू बारीहरू छ, यहीँनिर घर बनाएर बस्नुभएको उहाँ चाहिँ कस्तो चिटिक्कको घर बनाएर बस्नु भएको छ। ए म त काली न काली धसिङ्गारी भएछु, मम्मीभन्दा बुढी देखिन्छ मलाई, कपाल पनि सेतै भइहालेछ। हामीले चाहिँ यो केरा लिएर आएको, लुकाउनु मम्मी, यो लुकाएर यहाँ बाटोमा लुकाएर हामी चाहिँ खोर्सानी किन्न जानु लागेको ल। होइन उतापट्टि बोकेर हिँड्यो भएदेखि भरा नि उतैबाट ऊ निस्किँदा हुन्थ्यो होला नि त।
ओइ सम सम छ, सम सम छ अहिले।
यतापट्टि आउनुपर्छ, त्यो प्लास्टिक त देखिरहेको छ त।
त्यो त हेर्दैन होला।
हो त्यसो गर्नु, अँ अब चाहिँ देखिँदैन। मेरोमा चाहिँ अकबरे खोर्सानी किन्नु हिँडेको हो गाइस। अकबरे खोर्सानी चाहिँ त्यो पर हाम्रो बज्यूहरूले बेच्नुहुन्छ अरे कि, अनि त्यहाँनिर चाहिँ किनेर लानु पऱ्यो नि त। कुवेत जाँदाखेरि नेपालको कोसेली होइन, टक्कसँगले हाम्रो ठाउँ कति राम्रो देखेको नि। वाउ भन्नु, कसरी भन्नु, वाउ वाउ our village भन्नु।
भन सोह्रै सुके, सोह्रै आउँदैन नानी गलेर। भिलेज
चाहिँ यहाँ बज्यूकोमा खोर्सानी किन्न आएको, बज्यू नै छैन जस्तो छ यहाँ, बर्खाको बेला गाह्रै हुन्छ। कि मासु लिन जानुभयो?
गर्नुभएको
आमा ममा तल
के रोप्नु भएको त्यस्तो? के रोपेको?
खन्दै थियो भन्नु। ए फुलहरू रोपेर राख्नु भएको रहेछ हाम्रो कोकुले, हाम्रो बाजे बाजे बाजु हुनुहुँदो रहेछ यहाँ त कोकुहरू। यो ऐना चाहिँ म पहिला स्कुल पढ्दा पनि यहीँ हेर्न आउँथेँ, म अझै पनि यहीँ रहेछ। के अरे सनफ्लावर पनि रोप्नु भयो। मम्मीले चाहिँ फुल लाग्नु थाल्नुभयो।
कस्तो छ?
दामी छ, राम्री देखियो तपाईँलाई।
अहिले यस्तै लाउँछ त नाच्दाखेरि होइन फागोमा।
अँ यो रहेछ नि त सनफ्लावर फुल रहेछ नि, यहाँ घरमै रोप्नु भयो हो?
है
कत्रो कत्रो नि।
ए बहिनी हेर्नु है, गएर
बज्यू तल हुनुहुन्छ।
कमेला राम आमै कमेला रहेछ।
कसले हाल्नु लाग्थ्यो त?
राम राम यस्तो नि गर्छ।
परिश्रम गरेपछि त टक्कसँगले टिपिराख्नु भएको छ।
राम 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 लु त लाने चाहिँ ऊ होला, रातो रातो मात्रै अहिले सबै
ए होइन यस्तै सरल कलर लाने, अँ यस्तै लाने कि यस्तो। ए फ्रेस फ्रेस खोर्सानी
फुल्काउँदा लाने। आमा के राम्रो
राम्रो हुन्छ नि मम्मी छुल्कानु झन्। वाउ केटीहरू हेर है, अकबरे खोर्सानी कति खाने हो, एक नाङ्लो लिएर आउनेछु म। म लानेवालामा छु गाइसहरू, कस्तो दामी। बज्यूले हिजो मात्र अघि मात्र टिपेर रेडी गर्नुभयो अरे क्या बेच्नुको लागि, तर मेरो भाग्यमा जुर्याएर रहेछ। अब म चाहिँ लगेर जाँदैछु।
के भन्छ न,
मलाई यो खोर्सानी लानु छ कि, त्यही भएर छुल्काएर।
कहिले फर्किन्छौ?
मेरो 6 तारिकको फ्लाइट छ।
हो।
हजुर अब भारमा सुकाउनुपर्छ छुल्काएर होइन।
यस्तो सुक्छ है सुक्दैन बिचरा। तपाईँलाई दुःखै भएन ल।
यो आर्खा त धेरै हुन्छ होला।
मिठो छैन, पातलो पातलो छ।
अनि त थोरै थोरै खान्छौँ, थोरै थोरै।
चिप्स हाल्नुपर्छ।
चियर्स चियर्स हानिदिउँ न त,
चेस हान्दाखेरि आज कता चेस हान्छ होला।
लिनुहोस्। Thank you.
गाउँको अर्ग्यानिक
अर्ग्यानिक
कस्तो मिठो बास्ना आएको हरर होस् बज्यू, धन्यवाद।
चिप्स ठोकिदिनु नातिनी आएको बेला
चियर्स।
चेस ए दे
ओ
खाइहाल्नुपर्छ मुखमा।
ला
गुड। बेच्नु लाने भन्नुभयो होला नि।
यहाँ काठमाडौँमा व्यापार गर्नु जानुपर्छ त।
अनि फुलहरू रोप्ने काठमाडौँ कम्ती बिक्री हुन्छ काठमाडौँमा, कम्ती भाउ पाउँछ।
फुलको व्यापार मलाई नि एक ढोक्रो बिक्दिनँ है, बिकाइदिनु है।
बिक्छु चाहिँ मेरो आफ्नो चासोमा बिक्छु चाहिँ, बिक्छु चाहिँ।
बिक्छु चाहिँ, बिक्छु चाहिँ।
गाडी रिजर्भ गरेर लानुपर्छ, गाडी भाडा तिरी पठाउनु न।
इस्कुस बिकाइदिनु ल मेरो एक ढोक्रो।
अँ ल्याउनु न, मौसीले खान्छु।
आज मात्र टिप्नु भएको बजू?
अहिले भर्खर टिपेको, भोलि जा।
केजीको कसरी बहिनी?
तपाईँ त लाउरेको आमा होइन बजू?
लाउरेको आमाले के हुन्छ र नानी,
लाउरेको आमा भने पनि मान्छेहरू यसरी गाउँमा अर्ग्यानिक भएर बस्नुपर्छ।
म लाउरे भए पो राम्रो कुरो हुन्थ्यो। यति राम्रो छोरा दाईहरू लाउरे के थाहा।
तपाईँले पनि जान्नु भएको छ बहिनी, त्यो तपाईँको अगाडि त्यो के जाति लामो पात भएको खानुलाई
लालु पाते यो
कुन हो? हजुर,
त सुँगुरलाई दबाई हुन्छ अरे र मैले त।
मान्छेले पनि खान्छ नि।
अँ हुन्छ भाउजू,
सिम साग टिप्दै हुनुहुन्छ बजू घुर्यानमा। यस्तो दामी सिम सागहरू पनि रोपेर बस्नु भएको रहेछ हाम्रो बजूले त।
बिहान यही खाएको, गिल्लो भात पकाएँ अनि।
साह्रै मिठो हुन्छ नि यो त, फेरि जति गरे पनि आइहाल्छ है बजू, टिपे पनि।
अँ दुई चारवटा छ अरे यहाँ।
अर्ग्यानिक तरकारी
यहाँ अलिअलि रक्सी खानुपर्छ फेरि।
साग पनि आइपुग्यो फेरि बजूको आमामा कसैले हामीलाई।
बजु कति परिश्रमी है।
बजू त ओभर परिश्रमी हुनुहुन्छ नि, के गर्नु र।
म दिन्छु।
लौरेको आमा भएर, लौरेको बहिनी भएर यहाँनिर खेती गरेर यस्तो अर्ग्यानिक जिन्दगी जिउँदै हुनुहुन्छ।
ल्याउनु न, खानुपर्छ। मेरो नातिनी कति खुसी छु म।
यो चाहिँ के को साग पऱ्यो बजू?
यो खोले साग भन्छ तर सिम साग हो क्या, सिममा
सिम साग। खोले साग त मलाई थाहा छैन, सिम साग चाहिँ भन्छ।
खोले साग भन्छ नि।
सिम साग चाहिँ फेरि मेरो पनि बेस्ट हो नि बजू। धन्यवाद तपाईँलाई धेरै धेरै। खोर्सानी साग लगेर आज मजाले भात खाने हो। मासु पनि भैँसी पनि काट्दैछ आम्मामा सानो र।
ल मलाई कोक्लो पनि लगिदिनु भन ल,
हस् हस् हुन्छ।
फेरि बिर्स्यो भने म मासु पनि खानु।
500को भन्नु होइन त तपाईँलाई?
उसले पनि खाँदो सुगर नानाले पनि
एक भाग 1000 रुपियाँ भाग अरे नि त होइन?
एक भाग भन न,
आमा तुम्सा गर्ने भनेर मम्मी गिलास पखाल्नु हतार फेरि।
तुम्सा त नगरौँ है अब, आज तुम्साले।
गरौँ न के। बर मेरो नातिनी काम गरेर आएछ, गरेर गरिराखेको यिनीहरूले माया लाग्छ, म त यिनीहरूको धेरै माया लाग्छ।
बिचरा मेरो माउले नि बजु हुनुहुन्छ उहाँ चाहिँ फेरि। पहिला हामी सुशीलहरूसँग कति खेल्थ्यौँ नि।
यिनीहरूको आमा हामी सबै दाजुहरू सबै हामी सँगै हुर्केको नि त।
है
यो तपाईँहरूलाई, यो स्त्री नानालाई तपाईँले दिएको बिउ अरे, अनि सम्झेको राखिदिएको राखिदिएको, अझै खानु मन पऱ्यो भने जानु अरे टिप्नु
राम्रो राम्रो
हस् अबको एक हप्तामा ठ्याक्कै जानु रे
चलाएको बेला भन्नु।
त्यो चाहिँ नगरौँ अब, म चाहिँ खाँदिनँ है बहिनी।
भन्छु।
नमस्ते नठोकौँ अब, राखिहाल्दा र चेस ठोक्दा भोलि मार्ने।
फेरि चेस्ट ठोकौँ न है त्यो मनी ए त्यति। अनि म पनि जान्छु फेरि
चेस्ट ठोक्दा ठोक्दा रात पर्ने रहेछ
अब कता जानुहुँदैछ फेरि?
त्यहाँ खनेर छोड्नुपर्छ भन्दा बनाएको
गाउँमा। चाहियो भने त के जानु पर्यो डिस्को डान्सर। आम्मामा यहाँ बस त चैन
के राम्रो छ क्या यस्तो हाम्रो यस्तो मोडल।
रिल्याक्स होइन, आफ्नै खायो रमायो बस्यो। म पनि त्यस्तो हानिदिनु तयारी हो।
आऊ आऊ हानु
बल्ल बल्ल आएको बेला हल्का। हस् मजा
ल
चेस गर्ने अनुहारहरू हेरौँ है फेरि।
चस्से लगाइहाल्नुपर्छ मुखमा।
गाउँको चाहिँ दामी हुन्छ क्या, त्यही भएर म नि खाइदिन्छु अलिअलि।
गाउँको त है पाके, खालि म बिर्सी जाँदछु त है
के हुँदैन यो खाँदा।
नबिर्सिनु है, भोलि पर्सि गाल पर्ला उस्तो ठाउँमा।
र त नि च्या, म त बिर्सी जाँदछु के।
उस्तो ठाउँमा त गाल परिन्छ त भाउजू,
हाम्रो माइलाले कति सिकाउँछ, बिर्सी जाँदछु।
ठोक्ने खाइहाल्ने।
कसैले पनि दर पाइयो।
छिमेकीलाई समाचार दिनु।
पहेँलो चाहिँ लक्ष्मीमालाई, हरियो चाहिँ सुजनामालाई थाहा भइसक्यो।
यो मेरो।
यत्रो साग दिएर अरे बहिनीले रोपेर
Thank you बहिनी,
आमा हाम्रो
अरे होइन, तपाईँलाई ल्याइदिनु सम्झेको सम्झेकै अरे, तर आज अचानक ल्याइदिनु बेलुकातिर ल्याइदिउँ कि भन्थेँ, तर मेरो अब काम सक्दिनँ होइन।
यत्रो दुःख गरेर गोरेर कहिलेकाहीँ त यसो एक्लो हुँदा त बरु हिँड्नु उता यता कहिलेकाहीँ
होइन आफ्नो काम सोचेर बसेको नि त, यो पनि म केही गर्छु भन्ने हो नि त, जिन्दगीमा केही चाहिँ गर्छु भन्नुपर्छ अरे के भाउजू।
हो नि त नि।
गर्नु भएको छ है, गर्नु साह्रो खुसी लागेको
ल ल बजू, धेरै धेरै
ल
छ।
धन्यवाद है।
नातिनी आएर, मेरो नातिनी आएर भेटेर ल
ल बस्नु ल,
आमामा कस्तो खुसी लाग्यो।
खोर्सानी टिप्न आइपुग्यो।
खोर्सानी कति धेरै थपी पनि दिनुभएको छ, धन्यवाद।
उता नआउनु न कहिलेकाहीँ।
बोक्नु नसक्ने भए म चाहिँ मौली गाउँमा आएर यहाँ खोर्सानी लगेर जाँदैछु
भाउजू म फुर्सद भयो भने
कहिले मम्मी जाने
है।
अब हुँदै
रहेछ के?
मेरो हालत चाहिँ खराब भइसक्यो यहाँ।
हुँदै हुँदैन अब मेरो त्यति फुलहरू सकेर चाहिँ त्यो लटेर हानिसकेर सुसुनी रोप्नु छ नि, थोरै कोदो रोप्नु छ, अनि मेरो झार मात्रै उखेल्ने काम छ।
के साह्रो मेरो मात्रै फुर्सद ए फुर्सद है।
दाईहरू छ भन्दा भन्नु छ नि त कहाँ भने म त एक्लो जिन्दगी कसरी गेर्ने भन्ने हुन्छ नि त।
ल है त बजू, बस्नु है।
ल ल नातिनी राम्ररी जाऊ है। कहिले जाने त कहिले?
हस्, म अब 4-5 दिनमा गइहाल्छु बजू।
यो फुल त कति राम्रो होचो खालको।
मम्मीले फुल हेर्न थाल्नु भयो। कति राम्रो
यो होचो फुल कति राम्रो भाँचेको त
फुल, कति राम्रो फुल लगेर रोप्ने, सेन्टरमा खाएर फ्यान्टरमा भएर नबिर्सिने ल मम्मी।
हस्। फ्यानट्यानो हुँदैन मम्मी कहिले पनि।
हुनु पनि हुँदैन। ल ल जानु, घर जानु, म माउलो जान्छु। Bye bye. Mummy घर जानुभयो, म चाहिँ यता माउलो जानुपर्ने छ मासुहरू लिनुलाई। त्यस भैँसी काटिरहेको छ नि त आज, त्यही भएर। यहाँ त मैले के ल्याएको छु?
घन्टडे लुम्देले पठाइदिएको।
आउन बरा, लुम्देले पठाइदिएको बरा। के गर्दैछ लुम्दे चाहिँ?
लुम्दे बिरामी रहेछ।
ल के भएछ?
यस्तो नसा च्यापिसर ढाडमा अनि बिरामी हुँदो रहेछ।
ल
अनि यहाँनिर यो खोर्सानी चाहिँ मैले यो सुना बज्यूकोबाट लिएर आएको।
ए
अनि यो खोल्नु त, खोल्नु न पहिला।
के हो यो चाहिँ?
के पठाइदिनु भएको छ सोना बज्यूले, स्पेसली फुपाईको लागि फेरि।
सुना बज्यूकोमा गएको?
अँ, त्यहाँ गएर आएको।
आमा खोर्सानी सिमसाग, यो फुपूले सिमसाग रोप्छ क्या त्यहाँ?
अँ, सिमसाप यहाँ माउलो फुपाईले दिनुभएको थियो अरे बोट बिरुवा, अनि त्यहाँबाट रोप्नु भएको अरे के।
अँ अबि
अनि खानु मलाई अनि फेरि फेरि पछिमा होस् भन्दै हुन्थ्यो।
ए
अनि त्यहाँ तपाईँहरूलाई खाने खोर्सानी पठाइदिएको छ। यो चाहिँ मेरो खोर्सानी उता लाने, यसलाई छुल्काउनु पर्ने छ।
ए अँ अब छुर्काउनु न।
यो लुम्देको पाकिरहेको रहेछ के र, सबैले खायौँ।
आमै बरा है, के भयो बिमारी भएको छ लुम्दे चाहिँ?
बिरामी रहेछ, खानु।
ल
अनि एउटा एउटा फुपाहरूलाई पनि राखिदिनु,
कसले बिरामी भएको रहेछ?
दुई दुईवटा पुग्छ। अस्तिदेखि
भात पकाइदिने को होला बरालाई? एक्लै छ है।
आफै मासु काटिसकेँ कि काट्दैछ?
लिनु गएको छ ढोको, अहिले लिएर गएको छ।
हो, सुना फुपाईलाई पनि, सुना बज्यूलाई पनि भनिदिनु भनेको छ एक भाग।
आगो जोडिरहेको छु। भन नि त गएर।
ए ओके गाइस, माथि मासु काट्दैछ, म चाहिँ यसो त्यहाँनिर हल्ला गरेर आउँछु ल।
कसले भन त।
एक भाग चाहियो रे हाई गाउँलेहरू भनेर।
हाम्रो त पान धार्ने बोक्नु छ दिकुलै।
र नि यहाँनिर चाहिँ मासु काट्ने ठाउँ, हाम्रो गाउँलेहरू धेरै छन् होइन, तर म लास्टमा चिन्दिनँ। यहाँनिर रहेछ हाम्रो दिकहरू भन्नुहुन्छ नि त, त्यही भएर। यसरी काट्दै हुनुहुँदो रहेछ। बाबा, सोना बज्यूलाई पनि एक भाग अरे। हजुर नमस्कार,
बाबु आशीर्वाद आशीर्वाद।
म अस्तिको दिन आएको थुपा। नमस्कार।
नेपालले पत्ता
होइन, खुट्टा नछोड्नु न, पर्दैन। थुपा थुपा हौ, नमस्कार है
मुना सुनेपाको छोरी, अस्ति पनि भेटेको मेरो छोरी।
अङ्कल।
अनि
नमस्कार। सबैजना नमस्कार। यहाँ चाहिँ यस्तो हुन्छ गाइसहरू होइन। हजुर नमस्कार है, म अस्तिको दिन आएको। हजुर हजुर सन्चै हुनुहुन्छ? ए मासुहरू भाग यसरी लाइन्छ, यो भित्रासहरू छाला छाला पनि काम लाग्छ नि त गाउँमा, हल्लो के हल्लुङ्रोहरू बनाउनु। फुपा है, सन्चै हुनुहुन्छ? आम्बो भ्लगरहरू के छ खबर? अनि बाजे भ्लगर, फुपू भ्लगर, यस्तो न दर्शन गरेँ ल।
भाग्यमानी हुनु।
आमा के हो समीर त पुरै
ढुक्क हो, अर्ग्यानिक ढुक्क
ढुक्क हो, नाखै छिर्दिएको।
टालेको
मासु लिन आउनुभएको?
ढुक्क हो।
मासु लिन आउनुभएको
मासु लिन आएको, भाग पाइन्छ कि पाइँदैन भन्ने कुरा हो।
यो र
धेरै पछि काटेको भैँसी है।
भैँसी होइन, बाघ काटेको बाघ।
मेरो लागि मासु लगेर जाँदै हुनुहुन्छ। म गएर सिकुटी बनाउनु डोकोमा ल्याएको भन्थ्यो होला बरु, बिचरा दिक्क दुःख पाउनु भयो।
ढुक्क ल ल ल, पेट दुख्ला हाम्रो।
हामी चाहिँ यहाँ फेरि गफ हान्दै बसिरहेको छौँ फुपूहरूसँग मासु।
खतम खतम छ कि।
Hello, one of the best my uncle Subin uncle. Subin uncle, welcome to my channel.
Thank you so much.
Subin अङ्कललाई मैले पहिला कति मेरो भ्लगमा ल्याउँथेँ, अहिले त गाइस साथीहरू छैन, अङ्कल यतातिर व्यस्त हुनुहुन्छ।
Pramish राईको भ्लगबाट चाहिँ मलाई पनि गीतको एकजना साहुहरू चिनेको थियो कि।
अङ्कलहरू चाहिँ आज खेताला, अनि माथि चाहिँ पुरै मासु कटाइ हुँदैछ। यहाँ हाम्रो दाजु हुनुहुन्छ, अनि म पनि यहाँ बसिरहेको छु ए बज्यूहरूकोमा। तपाईँ चाहिँ के गर्ने खेताला हौ खास चाहिँ?
कोदो रोप्दैछ नि।
कहाँ रोप्दैछ? को को छ?
सिटीमा पर
खानुभयो खेताला मान्छे?
आइसकेको मासु
ओ मासु पनि दिन्छ?
यता काटेको नदी भन्छ
म छुट्यो नि त नि। अनि
खतम बेलुका पर।
खोइ छ्यामा ए नि ले कोदो रोप्दै हुनुहुँदो रहेछ बज्यूहरू। बज्यू ए सुठुनी पो रोप्दै हुनुहुन्छ? मलाई त थाहै पनि थिएन त। बर बज्यू यत्रो सुठुनी टन्नै फल्छ त बज्यू यो त।
मुसाको दुलै दुलो छ कि
सक्खरखण्डा। ए छ्यामा पनि पर रोप्दै हुनुहुँदो रहेछ।
म त यहाँ हतार काटिदिन्छु त।
ए गाउँमा त पुरै धमाधम सुठुनी रोप्ने, कोदो रोप्ने होइन, धान रोप्ने।
धान रोप्ने
हाम्रो बज्यू एकदम जागरिलो हुनुहुन्छ फेरि कोदो रोप्नुमा एकदमै। अनि सुठुनी रोप्दै हुनुहुँदो रहेछ।
बेलो छ र यसो रोपिराख्नु भनेर।
रोपिराख्यो भनेदेखि खाने मान्छेहरू हुन्छ नि त होइन, यसो यताउति इष्टमित्र कोसेलीहरू हुन्छ परदेश बस्नेहरूलाई। त्यही त नि। दिदीले चाहिँ मासु काटेर ल्याइसक्नु भएछ घरमा, सिकुरी बनाउनु पर्ने हुन्छ अब। मम्मी आमा के के हुँदैछ नि यहाँ? मासु त घरभरि मम्मीले खोर्सानी पनि ओल्साइदिनु सक्नुभएको।
अब पल्टाउनुपर्छ एकदम। यो चाहिँ कुखुराले दिनु पर्छ, फोक्सो चाहिँ त भोलि कुहिहाल्छ क्या आज।
ल ल मम्मीको बसाइ त के हो त्यो? मेरो मम्मीले चाहिँ मासु काट्दै हुन्छ मस्तसँगले दसैँकै जस्तो। सिकुरी म लानुपर्ने छ नि त, त्यही भएर। ओहो मम्मीले मासु पोल्दै हुन्छ। यहाँ मासु काट्दैछु म भुटानको लागि।
यी पोल्दैछ मासु।
पोलेको मासु यहाँनिर एक भाँडा मासु छ सिकुरीको लागि। सही छ गाइस, हाम्रो पोलेको मासु हामी खानुपर्छ। मम्मी अनि यहाँ सानो भाइ पनि छ। दामी है। फुपूले त्यहाँनिर पुरै सिकुरी बनाउनु हुन्छ। यहाँ चाहिँ हाम्रो यस्तो दामी दामी छ साथीहरू होइन। यो ओरिजिनल हो नि, पुरै ओरिजिनल। यहाँभित्र बोन म्यारो हुन्छ। यो हड्डी हो क्या, खुट्टाको नली खुट्टा हो क्या यो। त्यसको पन्जा खाने यहाँ चाहिँ यो जुत्ताहरू निकालेर सफा धुनुपर्छ। तर यहाँ सिकुरीको लागि हाम्रो मासु हुँदैछ होइन। जुत्ता चाहिँ यो, जुत्ता चाहिँ यो जुत्ता पोलेर सफा गर्नुपर्छ।
जुत्ता चाहिँ निकाल्ने हो नि फेरि।
तर यहाँ हाम्रो मेन चाहिँ बोन म्यारो भएको हड्डी चाहिँ यहाँ छ, मसीहरू भएको कि यो ठुलो हो नि त। यहाँभित्र बोन म्यारो टन्नै हुन्छ नि। मासु पोलेर खाँदैछौँ, भुट्दै पनि छौँ, सिकुरी बनाउँदैछौँ। आमा यस्तो दसैँ त कहिले थियो होला हौ, आज छ हाम्रो त। आमा फुपै हजुरले कस्तो राम्ररी बनाउँदै हुनुहुन्छ
म राति र देखेको हो यो
मासुहरू। कहाँ जान यो ससुराल एक्लै बुहारी बिना?
होइन, मकैहरू पठाइदिनु भनेको के बाँकी छैन नि त।
खै त मकै छानिस् त।
मासु पाक्दैछ है गाइसहरू हाम्रो चाहिँ होइन,
हुँदैछ, पाक्दैछ, खाएर जान आउनु एकैछिन हुन्छ।
फ्राई हुँदैछ। लाग्छ एकछिन।
पाकिसक्यो हौ। भोलि जान भनेको मान्दैनस् त। कि बाबाले
हुन्छ
ल ल तिमीलाई
म पनि त्यो सामान चाहिँ हालिदिनु भएको थियो नि।
ऊ अचार त्यो लाएर खानु न।
हुन्छ, दिएको खानु न, म खाँदैछु।
यहाँ साइडमा राख्नुहुन्छ त्यो अचार मासुमा। मम्मी पहिला बाहिर आउनु,
फुपै आउनु न तपाईँ पनि यहाँ, चिसो यसो चिसो खाइदिउँ न, आउनु।
सँगै खाऊँ न।
मौसम अलिक छाने भन्थ्यो नि पुग्छ त्यतिले।
मजाले उता छ तपाईँलाई।
ए
तपाईँलाई थाहा त किन टेन्सन भयो क्या मम्मी?
पुग्दैन भनेर
पोलेको मासु र
यसो गरेर खानु।
अचार त्यो दामी छ अचार।
खुर्सानी मसाला कसम वान अफ the best नै भएछ क्या टेस्ट चाहिँ। फुपै आउनु।
मुही काम तिरेकै तान्नु न।
मजाले पाकेन थियो है मासु।
पाएको सेलाएपछि यस्तो हुन्छ।
सेलाएपछि यस्तो हुन्छ कि मम्मी, पोलेको मासु सिठी लगाएको होइन नि त।
दामी रहेछ है जाँड पनि, कोदोको प्योर।
मेरो खानु तपाईँहरू। फुपै। साह्रै मजा आयो त। खानु भाइ। कस्तो टेस्ट भएछ खोर्सानी भाइ? मैले खाइसकेँ धेरै।
खोइ तिम्रो चाहिँ।
खाएको नि तिमीहरू आउनुभन्दा अगाडि।
वासिङ खाऊ न। बिल्ली रानी। खोर्सानी एक नाङ्लो नानाले कुवेत लानलाई रेडी पारेको यो चाहिँ। स्या, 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 स्या। ठिक छ?
बबाल छ। ठिक मात्र होइन, अति नै ठिक।
अब फ्राई खानुपर्छ फेरि।
रात परिसक्यो। दिकुले आज मासु लिइरहनु भएको। यहाँ भुटुवा बनाउँदैछौँ हामी चाहिँ गाइस, होइन? भुटुवा पोलेर पनि एक लट खाइसक्यौँ। अब यहाँ भुटुवा हुँदैछ हाम्रो चाहिँ। पुरै मासु पट पट पड्किँदैछ यहाँ। भुटनहरू चाहिँ सबै मिक्स गरेको छु मैले। टक्कसँग बनाएर रक्ती हालेर फ्यामिली गेट टुगेदर गर्ने आज चाहिँ हामी है। ओके भाइ, अब चाहिँ मसला पनि हाल्नु। संसारको एक मात्र मेरो दिकुले यस्तो गर्नु सक्नुहुन्छ भान्जीको लागि। भान्जीको इच्छा, मैले दिकु मासु खानु मलाई इच्छा, सिकुटी लगेर जाने भन्ने बित्तिकै संसार खोजेर दिकुले आज भैँसी काट्नु भएको छ। अनि मस्त हामी चाहिँ खाँदैछौँ। यस्तो दिकु त मेरो मात्रै छ होला हौ संसारमा। दिकु भनेको मेरो मम्मीको दाइ है फेरि। थोरै पानी त बहिनी। मसला हाल्यौँ ल हामीले। मसला हालेर फरफर भुट्दैछौँ। पानी छम्किदेऊ त, छम्किदेऊ। नुनहरू पनि हाल्नुपर्छ होला हौ।
खरी होला। प्याज पनि हालिदिउँ।
हालिदिउँ।
प्याज हाल्यो, टमाटर त्यही पिसेकै रोग टमाटर।
ए, ल, ल।
अनि यो चाहिँ नुन चाहिँ बट्टा बाहिर रहेछ।
यस्तो मासु त अर्ग्यानिक त गाउँमा त कस्तो हाम्रो मामा घरमा मात्रै खानु पाइन्छ होला।
हरहर बास्ना आयो होला होइन तिमीलाई त आज?
पोलेर पनि यस्तो खाइयो होइन। अब यहाँ भुटेर खाइँदैछ।
यति मात्रै होला,
एकछिन मजाले टक्क मासु चर्र हुँदैछ है यहाँ हाम्रो। अब मसलाहरू सबै हालिसक्यौँ होइन, अब टक्कसँगले एकछिनमा रक्ती हालेर फ्राई गर्नुपर्छ ल। मासु चाहिँ चर्र रक्ती पनि हालिसक्यौँ गाइस हामीले होइन, चर्र पाकिरहेको छ है। त्यो टाइम भइसक्यो, यो रक्ती हालेर मजाले भुट्नुपर्छ अनि खाने हो। अब चाहिँ हामी चट्टसँगले यहाँ फ्यामिली गेट टुगेदर गर्दैछौँ है। रक्ती लगाएको मासु खाएर टक्कसँगले भुटुवा।
म त खाने, यो सबै भए पनि खान्छु।
खाऊ, खाऊ, खाऊ। खानुपर्छ।
दिकुको कुन हो?
यो मेरो हो।
समय सार्नु।
यो चाहिँ ठुलोको है, यो चाहिँ तिम्रो हो कि ठुलोको, मेरो चाहिँ यो। ल। दिकुले यहाँ सार्दै बस्छु।
कतिजना? छजना है। चारवटा भयो, अब दुईजना हाल्नु।
हालै फेरि सानो हो त।
अनि झ्यामका झ्याम।
दिकु, अचारी।
हातै ट्यापे लगाइदिनु।
यी चम्चा।
चम्चा चाहिँदैन, हातै लाग्ने अर्ग्यानिक।
मम्मीको
सफा छ।
यही छ खोर्सानी।
लु,
बनायो।
लु, झारा पोलाइन?
कसलाई? मम्मीले वासिङ यहाँ देऊ फुपूलाई।
यहाँ फुपूलाई सार्दैछु। फुपै?
नखाने, खानु न।
बिगान न?
त्यत्रो होइन।
पिज्जा?
अलिकति खानुपर्छ।
एक एक धान, एक एक धान है।
त्यसको लागि म बिहानदेखि सिँगारामा गएको, सिँगारा भेला पऱ्यो, खान थालियो।
बिहानदेखि नै।
ल, लिनु है। लिनुहोस् न तपाईँहरू।
प्रियतमलाई देऊ यो, अनि तिमी त्यहाँ बस्नु नि नभए।
हुन्छ, म यहीँ बस्छु।
हुन्छ, हुन्छ होला।
ल, सुरु गरौँ।
ल, लु।
सुरु त भइगयो।
खाइ है मासु।
खाए ल भन न।
खाइ ल।
आउनुपर्छ।
आम्मामामा, मासु त थोरै हुँदैन त, खाइसक्नु।
अब ऊ अझै नपुग्नु न, यहाँ छ भाँडामा।
उयो आउनुभएछ मासु त दामी।
ए भन्नुभयो।
दामी भएछ।
तातो खानुपर्छ क्या, ढिलो हुन्छ।
खाएर।
कस्तो टेस्टी हो यो अचार।
म एकचोटि उ गर्छु न, नजिकबाट खिच्छु न, कस्तो दामी आयो। यो हो नि त पारा, गाउँले पारा।
हाम्रो दाजुले बिहानदेखि खोजेर ल्याएर भैँसी काटेर।
54,000।
भैँसी चाहिँ 55,000 क्या मासु चाहिँ। मजा आइरहेछ ल है। परदेशीहरू, तपाईँहरूलाई पनि कति खानु मन लाग्छ होला यस्तो चिजहरू देख्दा, याद गर्नु होला।
जाँड चाहिँ कोदोको प्योर, यो चाहिँ मङ्सिरमै पकाएको अरे मम्मीले।
ढुकढुक हानिदिउँ न।
पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, 9 महिनाको जाँड।
My God, यो नि त खाने तरिका।
ल।
पातमा।
कति वर्षमा आयो नाना तिमी? 2 वर्ष होइन? 2 वर्षपछि कहाँ हाम्रो भेट?
2 वर्षभन्दा अगाडि हाम्रो बिकु, हामी फेरि केराका पातमा मासु र भात खाथ्यौँ है।
मैले पनि हेरेँ भिडियो।
कस्तो दामी क्या।
अहिले त म पनि आइपुगेँ।
कस्तो टेस्टी हुने है गाउँको है।
फेरि यो लम्सीमा एकदम फुल्ने भैँसीको मासु जामा कस्तो
मलाई
त्यो साह्रै मनपर्ने कि कलेजो।
छानेर लगाएको भन्छु नि।
कलेजो नि हाम्रोतिर आएको छ।
सबैमै छ, मैले पनि खाएँ।
मैले पनि खाएँ, खाएँ ल।
तुमसा गरे ल गाइसहरू, साथीहरू।
म पनि हजुरलाई नमस्कार, साह्रै खुसी लाग्यो।
हामीले चाहिँ खाना साना सबै खाइसक्यौँ, भ्याइसक्यौँ है। यस्तो रह्यो, लास्टमा आएर ठुलोले पनि दिँदैछ।
यो काँक्रामा काँक्रा।
कुकीहरू।
के लाउने यहाँ सबै बाटामा।
हुन्छ। Thank you so much watching my video.